नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। वाइट बडी प्रकरणका दोषीलाई कारवाही गर्न लेखाले गर्यो अख्तियारलाई सिफारिस। मन्त्री अधिकारी भन्छन् म निर्दोष छु।
अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ।
आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध भ्रष्टाचार मुद्दा, 18 करोड भन्दा बढी बिगो दाबी।
सरकारले संसदलाई गलत जानकारी गराएको भन्दै चौतर्फी आलोचना। प्रधानमन्त्री भन्छन् तथ्याङ्क सही छ।
टिकापुर घटनाका आरोपी चौधरीलाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार, जिल्ला अदालतको आदेश सदर।
हिउँदे वर्षासँगै उच्च पहाडी क्षेत्रमा हिमपात। चन्द्रागिरी, फुलचोकी र दामनमा हिउँ खेल्न जानेको घुइँचो।
भारतसँगको सीमा स्तम्भ पुनर्निर्माणमा बेवास्ता, भन्सार पोस्ट सञ्चालनमा पनि लापरवाही।
यो बिचमा 50वटा पऱ्यो भने नि हामीले बनाउनु पर्छ।
र शहीद स्मारक ए डिभिजन लिगको उपविजेता सङ्कटा पराजित, एपीएफलाई पाँचौं स्थान।
वाइड बडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको छ। सरकारले समेत छानबिन समिति बनाएको अवस्थामा सार्वजनिक लेखा समितिले भ्रष्टाचार ठहर गर्दै थप छानबिन र कारवाहीका लागि बुझाएको प्रतिवेदनलाई अख्तियारले कसरी कार्यान्वयन गर्ला?
वाइडबडी खरिद प्रकरणमा 4.5 अर्ब अनियमितता भएको प्रतिवेदन तयार पारेर सार्वजनिक लेखा समितिले कारबाहीका लागि अख्तियार र सरकारलाई निर्देशन दिएको छ। छानबिन उपसमितिले तयार पारेको प्रतिवेदन संशोधन सहित पारित भएपछि अब वाइडबडी विमान खरिदबारे अनुसन्धान गरी कारबाही गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारीमा पुगेको छ।
तिनैजना मन्त्री जीवनबहादुर शाही, जितेन्द्र देव र अहिलेका बहालवाला मन्त्री रविन्द्र अधिकारी, उहाँहरूको चाहिँ नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ र छानबिनको दौरानमा यदि भेट्यो भने कारबाही पनि गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ।
संशोधित प्रतिवेदनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्री जीवन बहादुर शाही र जितेन्द्र नारायण देवले अनियमित तरिकाले विमान खरिद प्रक्रिया अघि बढ्दा यथेष्ट सतर्कता नअपनाएको आरोप लगाएको छ। यसैका आधारमा लेखा समितिले बहालवाला र पूर्व मन्त्री द्वयलाई नैतिक जिम्मेवारी लिनुपर्ने र मन्त्रीहरूको कार्यक्षेत्र तथा कार्यशर्तका सम्बन्धमा पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले विमान खरिद प्रकरणमा प्रमुख दोषी निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार भएको ठहर गरेको छ। कंसाकारलाई कानून बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानूनी कारबाही अगाडि बढाउन सरकार र अख्तियारलाई समितिले निर्देशन दिएको छ।
सबै ब्युरोक्रेट्सदेखि मन्त्रीजीलाई पनि ब्युरोक्रेट्सलाई हदैसम्मको कारवाही गर्ने, निलम्बन गर्ने सबै छ, तर मन्त्रीजीहरूलाई कानुन बमोजिम अनुसन्धान गरी कारवाहीको सिफारिस गरियोस् भन्ने चाहिँ मान्यजीहरूको आयो, त्यो चाहिँ एड भएको छ र अब त्यो एड गरेर आजको त्यो प्रतिवेदन पास भयो।
पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र पूर्व सचिव शङ्कर अधिकारीलाई पनि थप छानबिन गरी कानूनी कारबाही अगाडि बढाउन सरकार र अख्तियारलाई निर्देशन दिइएको छ। यसअघि कारबाहीको सिफारिसमा परेका गृह सचिव प्रेम राईले भने सफाई पाएका छन्। विमानको खरिद प्रक्रियाबारे अध्ययन गर्न सार्वजनिक लेखा समितिले मङ्सिर 26 गते सांसद राजेन्द्र कुमार केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले गत बुधबार समितिलाई भ्रष्टाचार भएको ठहरसहित प्रतिवेदन बुझाएको थियो।
वाइड बडी खरिदमा भएको अनियमिततामा नाम जोडिएपछि मौन देखिएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पहिलो पटक प्रष्टीकरण दिएका छन्। तर मन्त्री अधिकारीले लेखा समितिमा दिएको जवाफबारे पत्रकार सम्मेलनमै फेरि झुट बोलेका छन्। वाइड बडी खरिद प्रकरणबारे सोमबार सार्वजनिक लेखा समितिले उपसमितिको प्रतिवेदन पारित गर्नु एक घण्टा अघि मन्त्री अधिकारीले आरोपी समेत रहेका निगमका कर्मचारी सचिवसँगै पत्रकार सम्मेलन गरे। मन्त्री अधिकारीले खरिद प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै प्रष्टीकरण दिए, तर दुईवटा वाइड बडी विमान खरिदमा अनियमितता भएको भने उनले स्वीकार गरे।
उल्लेखित वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा मेरो कहीँ कतै कुनै किसिमको संलग्नता छैन। म अनुसन्धान कार्यमा खुल्ला र सम्पूर्ण रूपले तवरले सघाउने प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै यसमा दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कडा कारबाही गर्न मेरो पूर्ण सहयोग रहनेछ।
मन्त्री अधिकारीले अनियमिततामा आफ्नो कुनै संलग्नता नरहेको र दोषीलाई कारवाही गर्न सहयोग गर्ने पनि बताए। तर पुस 10 मा लेखा समिति बैठकमा महालेखा समितिसँग परामर्श गरेको बताएका मन्त्री अधिकारीले सोमबारको पत्रकार सम्मेलनमा अनौपचारिक छलफलमा मात्र भनेर आफ्नै कुरालाई फेरेका छन्।
मैले महालेखाको अनुमतिका लागि पनि सोधेको होइन। महालेखा परीक्षकसँग प्रसङ्गमा काहीँ भेट भयो, प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। महालेखासँग सोधेको उनीहरूको चाहिँ खोइ चिठी कहाँ छ भनेर पनि भेट त्यो हुँदैन, तर मैले चाहिँ बोलाएर सोधेँ।
प्रमुखसँगै सोध्नुभयो,
प्रमुखसँग सोधेँ,
उहाँले त्यो भुक्तानी बढाउनु भन्नुभयो।
उहाँले चाहिँ जाँच पहिला होस् भन्नु।
पटक पटक आफूलाई पूर्वाग्रह र अनुमानका आधारमा भ्रष्टाचारीमा नाम जोडेको भन्दै मन्त्री अधिकारीले विमान खरिद सम्झौता आफ्नो कार्यकालमा नभएको र नैतिकताका आधारमा किस्ता उपलब्ध गराएको दावी गरे। विमान खरिदका लागि 2073 चैतमा रकम उपलब्ध गराउने बाहेक सबै प्रक्रिया पूरा भएकाले आफूलाई हस्तक्षेप गर्ने कानुनी आधार नभएको बताए। मन्त्रालयले दुवै जहाज सम्झौतामा उल्लेखित विमान नै भएको दावी गरेको छ।
हाम्रो सुझाव र यसको हाम्रो प्रपोजल सबै हेरेर अनि कुन बेनिफिसियल हुन्छ त्यो हिसाबले 230 टनकै सन्दर्भमा एग्रिमेन्ट भएको छ। यो एग्रिमेन्ट एउटा भएको, जहाज अर्को आएको भन्ने होइन।
महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनले वाइड बडी विमान खरिदमा अनियमितता भएको देखिएपछि संसदको सार्वजनिक लेखा समितिले छानबिन प्रक्रिया अगाडि बढाएको थियो। विमान छानबिनका लागि गठित उपसमितिले तयार पारेको प्रतिवेदनका आधारमा लेखा समितिले पर्यटन मन्त्री, पूर्व मन्त्री तथा सचिवलाई कानुनी कारबाहीका लागि सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध 18 करोड 66 लाख 5 हजार बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। खड्कामाथि निगमको प्रमुख तथा अन्य सरकारी निकायमा रहँदा पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको भन्दै सम्पत्ति जफतको माग गर्दै अख्तियारले आज मुद्दा दर्ता गरेको हो। अख्तियारले विभिन्न व्यक्तिको नाममा लुकाइराखेको 7 करोडभन्दा बढी सम्पत्ति जफत गर्न पनि विशेषसँग माग गरेको छ। खड्काले आर्जन गरेको सम्पत्ति श्रीमती शर्मिला लगायत विभिन्न व्यक्तिको नाममा लुकाइएको समेत खुलेको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। श्रीमती शर्मिला र सम्पत्ति लुकाउन सहयोग गर्ने व्यक्ति विरुद्ध समेत पनि मुद्दा दायर गरिएको छ। प्रमाणका रूपमा खड्काबाट करिब 89,89,000 रुपैयाँ अख्तियारले विशेष अदालतमा दाखिला समेत गरेको छ। सो पैसा उनले घर किन्न रोड सो हाउसिङमा दिएको र आयोगले हाउसिङबाट चेक बरामद गरी अदालतमा प्रमाणका रूपमा पेश गरेको हो। लामो समयदेखि आयोगले खड्काको सम्पत्तिका बारेमा छानबिन गर्दै आएको थियो। सर्वोच्च अदालतले टिकापुर घटनाका अभियुक्त रेशमलाल चौधरीलाई रिहा गर्न अस्वीकार गरेको छ। आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत कैलालीको आदेश र त्यसलाई सदर गर्ने उच्च अदालत दिपायलको आदेश खारेजको माग गर्दै चौधरी सर्वोच्च अदालत गएका थिए। तर न्यायाधीश ईश्वर प्रसाद खतिवडा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले जिल्ला र उच्च अदालतको आदेशलाई नै सदर गरेको छ। गत बिहिबारकै कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्यका रूपमा शपथ लिएका रेशम चौधरीको मुद्दाको सर्वोच्च अदालतमा आज पेशी चढेको थियो। 2072 भदौ 7 गते मधेस थरुवाड आन्दोलनका क्रममा कैलालीको टिकापुरमा प्रहरी एसएसपी लक्ष्मण नेउपाने सहित 8 जना प्रहरी र 1 जना बालक मारिएका थिए। यही घटनामा चौधरी विरुद्ध कर्तव्य ज्यानको मुद्दा चलाइएको थियो। प्रभा, 2 दिन पहिलेदेखि खास गरी हिमपातको कारणले गर्दाखेरि कर्णाली प्रदेशको जनजीवन चाहिँ अहिले प्रभावित भएको भनेर बताइएको छ।
अवश्य पनि मदन, र यसै सम्बन्धी खबर अब विस्तृतमा।
दुई दिनदेखिको हिमपातले कर्णाली प्रदेशका हिमाली जिल्लाको जनजीवन प्रभावित भएको छ। विशेष गरी कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु, जाजरकोट लगायतका जिल्लामा दुई दिनदेखि हिमपात जारी छ। शनिबार रातिदेखि सो क्षेत्रमा हिमपात सुरु भएको हो। हिमपातका कारण हुम्ला सदरमुकाम सिमकोटदेखि उत्तरी क्षेत्रका सबै गाउँको तापक्रम शून्यभन्दा तल झरेको छ। धेरै ठाउँमा 2 फिटभन्दा बाक्लो हिउँ जमेको छ। हिमपातका कारण तापक्रम -15सम्म झरेको छ। जाजरकोटमा हिउँ परेपछि किसानहरू खुसी भएका छन्। हिउँले पहाडी भेगमा बाली सप्रने किसानको अपेक्षा छ। जाजरकोटका उच्च हिमाली भेग चाखुरे, कुसे हिमालमा पर्याप्त हिउँ जमेको छ। काठमाडौँको चन्द्रागिरी डाँडामा पनि बाक्लो हिउँ परेको छ। उच्च पहाडी तथा हिमाली भेगमा पर्ने हिउँ काठमाडौँको पश्चिम भागमा रहेको चन्द्रागिरी डाँडामा परेपछि राजधानी उपत्यकाका थुप्रै सर्वसाधारण हिउँमा रमाउन चन्द्रागिरी पुगेका थिए। टाटा योद्धा।
विशेष खबरको साथमा।
चन्द्रागिरी डाँडामा हिउँ परेपछि अहिले यो डाँडा नै सेताम्य बनेको छ र अहिले हिउँ खेल्नका लागि यहाँ युवा पुस्ताहरू यहाँ उत्साहित भएर यो डाँडामा आइपुग्नु भएको छ र उहाँहरू एक आपसमा माया सद्भाव साट्दै हिउँ खेलिराख्नु भएको छ। आज हिउँ परेपछि सेताम्य बनेको यो चन्द्रागिरी डाँडामा अहिले युवा पुस्ताहरू रमाइराखेको दृश्य हामी देखाइराखेका छौँ र उहाँहरू हिउँ एक आपसमा खेलिराख्नु भएको छ र विशेष गरेर यो हिमाली भेगमा पर्ने हिउँ यो उच्च पहाडी भूभागमा पनि परेपछि युवाहरू निकै नै हर्षित हुँदै यो एक आपसमा हिउँ खेलिराख्नु भएको छ।
एकदम रमाइलो। हामी चाहिँ 2 घन्टाभन्दा बेसी भइसक्यो यहाँ हिउँमा खेलेको।
तर अलि ढिलो भयो हामी आउनु चाहिँ।
यताउता हिउँहरू नदेखेकोहरूलाई त उनीहरूलाई त अब हामी त्यस्तो पऱ्यौँ, अब हामीलाई त रमाइलो लाग्छ नि त। यति यति हिउँ अलिअलि देख्दा पनि रमाइलो हुन्छ।
हिउँ खेल्न त रमाइलो भइरहेको छ, अलिक चिसो बढी हातमा ठिराइरहेको छ।
र यो ऐतिहासिक स्थल चन्द्रागिरी डाँडा, जहाँ भालेश्वर महादेवको मन्दिर पनि रहेको छ र थानकोटबाट सिधै केबल कारमा चढेर भालेश्वर महादेवको मन्दिर दर्शनका लागि आन्तरिक पर्यटकहरूको उल्लेख्य भिड लाग्ने गर्दछ र हामी देखाइराखेका छौँ दृश्यमा हिउँ एक आपसमा खेलिराखेको दृश्य देखाइराखेका छौँ।
चन्द्रगिरीमा एकदम स्नोफल भइरहेको छ, एकदम मजा आइरहेछ।
भाइ भर्खरमा परिरहेको छ यता, हामीलाई धेरै मजा आइरहेछ।
आन्तरिक पर्यटकले भरिभर हुने छन्।
वाइट बडी प्रकरणका दोषीलाई कारवाही गर्न लेखाले गर्यो अख्तियारलाई सिफारिस। मन्त्री अधिकारी भन्छन् म निर्दोष छु।
अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ।
आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध भ्रष्टाचार मुद्दा, 18 करोडभन्दा बढी बिगो दाबी।
सरकारले संसदलाई गलत जानकारी गराएको भन्दै चौतर्फी आलोचना। प्रधानमन्त्री भन्छन् तथ्याङ्क सही छ।
टिकापुर घटनाका आरोपी चौधरीलाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार, जिल्ला अदालतको आदेश सदर।
हिउँदे वर्षासँगै उच्च पहाडी क्षेत्रमा हिमपात। चन्द्रागिरी, फुलचोकी र दामनमा हिउँ खेल्न जानेको घुइँचो।
भारतसँगको सीमा स्तम्भ पुनर्निर्माणमा बेवास्ता, भन्सार पोस्ट सञ्चालनमा पनि लापरवाही।
यो बिचमा 50वटा पऱ्यो भने नि हामीले बनाउनु पर्छ।
र शहीद स्मारक ए डिभिजन लिगको उपविजेता सङ्कटा पराजित, एपीएफलाई पाँचौं स्थान।
मदन, भारतसँगको सीमा स्तम्भ पुनर्निर्माण गर्न सरकारले व्यवस्था गरिरहेको छ।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। दाङ क्षेत्रमा 37 पुल र 40 सहायक गरी 37 मूल र 40 सहायक गरी 77वटा सीमा स्तम्भ रहेकोमा अझै 16वटाको पुनर्निर्माण हुन सकेको छैन। बरु 83 किलोमिटरको दूरीमा भारतीय पक्षले 21वटा बोर्डर आउट चेकपोस्ट राखेर आवत जावत खुल्ला गर्दा नेपालले एउटा मात्रै बोर्डर आउटपोस्ट सञ्चालनमा ल्याएको छ।
दाङ क्षेत्रमा नेपाल र भारतको सिमाना छुट्याउने 16वटा सीमा स्तम्भको अझै पुनर्निर्माण हुन सकेको छैन। भारतसँग जोडिएको दाङको 83 किलोमिटर क्षेत्रमा रहेका 77वटा सीमा स्तम्भमध्ये 59वटा सीमा स्तम्भ करिब एक वर्ष पहिले नै मर्मत गरी रङरोगन गरिएको छ। त्यस यता थप 2वटा स्तम्भको मात्रै पुनर्निर्माण गरिएको छ। दुई देश बीचको सहमति अनुसार नेपालले बिजोर र भारतले जोर नम्बरका सीमा स्तम्भ मर्मत गरेका हुन्। मर्मत गर्न बाँकी रहेका 16वटा मध्ये 602 नम्बरको मूल स्तम्भको सहायक 1 नम्बर स्तम्भ खबरी खोलाले बगाएकाले यो भने नयाँ निर्माण गर्नुपर्ने भएको छ। नयाँ निर्माण गर्नुपर्ने सहित बाँकी स्तम्भ पनि छिट्टै पुनर्निर्माण हुने दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल बताउँछन्।
अब यो 600 भनेपछि यो बनाउने इन्डियाले हो, जोड नम्बर उसले बनाउनु पर्छ, बिजोड नम्बर हाम्रो हो। जस्तै अगाडि 601 भयो भने त्यो बिचमा 50वटा पऱ्यो भने नि हामीले बनाउनु पर्छ। अनि खोला परेको पिल्लरहरू जो छ नि त्यो खोला भएको उसले बनाउनु पर्छ। फेरि अघि खोला हराएको छ नि त्यसको। तर यो बनाउँदाखेरि हाम्रो टोली सर्वे टोली पनि सँगै हुन्छ, उसको पनि हुन्छ। जिपिएस पोइन्टहरू लगेर हाम्रोले साइन नगरेर ओके नगरुन्जेलसम्म पनि हुँदैन, हाम्रो बनाएको ठाउँमा पनि उसको साइन गर्न पनि हुँदैन।
दाङ क्षेत्रमा 37 मूल र 40 सहायक गरी 77वटा सीमा स्तम्भ रहेका छन्। दाङ क्षेत्रको 83 किलोमिटरको दूरीमा भारततर्फ 21वटा बोर्डर आउटपोस्ट छन् भने नेपालको जम्मा एउटा मात्रै बोर्डर आउटपोस्ट छ। नेपाल प्रहरीको 4वटा प्रहरी चौकी र 2वटा अस्थायी प्रहरी पोस्ट छन्। यी पोस्टमा पनि पर्याप्त जनशक्ति छैनन्। अभावकै बीच पनि 31 नाकालाई ती पोस्टले सुरक्षा प्रदान गरिरहेका छन्। एभी न्युज खबरका लागि आरके शीतल, कोइलाबास, दाङ।
मोरङका छोटी भन्सार नाका मार्फत तस्करी बढेको छ। सशस्त्र विद्रोहको समयमा बन्द भएका छोटी भन्सार पुनः स्थापना नहुँदा नाकाहरू तस्करीमा प्रयोग भएका हुन्।
10 वर्षे सशस्त्र विद्रोहको समयमा विस्थापित भई बन्द अवस्थामा रहेका मोरङका 6वटा छोटी भन्सार कार्यालयहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। सरकारले कार्यालय सञ्चालनमा नल्याएपछि सबै भन्सार नाकाहरू तस्करीमा प्रयोग भइरहेका छन्। भन्सारका भवन भने जीर्ण अवस्थामा छन्। तस्करहरूले छोटी भन्सार नाका हुँदै सीमावर्ती भारतीय बजारहरूबाट अवैध रूपमा सामान ओसार पसार गर्ने गरेका छन्। मोरङको तरिगमा छोटी भन्सार त 25 वर्षदेखि बन्द अवस्थामा छ। सो नाका सञ्चालनमा नआउँदा भारतको सोनामणि गोदाम र फारबेजगञ्ज बजारबाट नेपालतर्फ निर्वाध सामान आइरहेको छ।
इन्डियाबाट भन्सार हुँदा यताबाट ल्याउँदा सजिलो हुन्थ्यो हामीलाई। त्यही कारणले सरकारलाई यही आह्वान छ कि जुन अवस्थामा भन्सार थियो त्यो अवस्थामा गऱ्यो भने हामी आम जनतालाई सजिलो हुन्छ।
जहदा गाउँपालिका स्थित मधुमल्ला छोटी भन्सार कार्यालयको अवस्था पनि उस्तै छ। भन्सार कार्यालय स्थानीयको मकैको ढुँड र पराल थुपार्ने ठाउँमा परिणत भएको छ। चोरी पैठारी र तस्करी रोक्न नाका सञ्चालन गर्नुपर्ने स्थानीयले माग गरिरहेका छन्।
यहाँ बोर्डरमा हामी बसेको छौँ। बोर्डरको मान्छेलाई त अब मेन पहाडीबाट सामान ल्याउन पनि अप्ठ्यारो छ। भन्सार हुन राम्रो हुन्थ्यो हैन, भन्सार भइसकेपछि सबैलाई राम्रो हुन्छ।
त्यस्तै बुद्धनगर, नोचा, बरडङ्गा, चौकीघाट, डोरिया लगायतका छोटी भन्सार कार्यालय पनि बन्द अवस्थामा छन्। छोटी भन्सार हुँदै सीमावर्ती भारतीय सोनामणि गुदाम, फरबेसगञ्ज लगायतका बजारबाट नेपालतर्फ अवैध रूपमा मलखाद, खाद्यान्न, लत्ता कपडा, मेसिनरी सामान भित्रिँदा राजस्व समेत गुमिरहेको छ। द्वन्द्वकालमै विस्थापित भई बन्द अवस्थामा रहेका जिल्लाका विभिन्न 9 छोटी भन्सार कार्यालय मध्ये अहिले मायागञ्ज, रङ्गेली र डाइनिया मात्र सञ्चालनमा रहेका छन्।
तीनवटा छोटी भन्सार चाहिँ सञ्चालन भएका छन् र अन्य छोटी भन्सारको सम्बन्धमा विभागबाटै अध्ययन भइरहेको छ र कुन चाहिँ सञ्चालन गर्ने र अथवा अपग्रेड गर्ने भन्ने सम्बन्धमा विभागीय निर्देशनपछि चाहिँ।
छोटी भन्सारले 5000 रुपैयाँ भन्दा बढीको राजस्व सङ्कलन गर्न नपाउने हुँदा पनि तस्करी बढेको हो।
प्राध्यापक डाक्टर गोविन्द केसीले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन नसच्याई अनसन बस्ने चेतावनी दिएका छन्। सोमबार पत्रकार सम्मेलन गरी सम्झौता विपरीत प्रतिवेदन तयार भएको भन्दै पुनः अनसन बस्ने चेतावनी दिएका हुन्। उनले चिकित्सा शिक्षाका विषयमा सरकार र आफू बीचको सम्झौता हुबहु कार्यान्वयन नगरेमा आफू द्वन्द्वकालका जघन्य अपराधका दोषीहरू विरुद्ध समेत लड्ने बताए।
जनता मारेर विद्यार्थी माराउने यिनीहरू, सर्वहारा मार सर्वहारा भन्छन्, सर्वहारा माराउने यिनीहरू। अनि त्यस कारणले गर्दाखेरि मैले भने चाहिँ म आज के अरे उसको बस्दैछ, के अरे समिति बस्दैछ, यदि समितिमा हामीसँग भएको सम्झौता अनुसार चाहिँ पास भएन भनेदेखि म 25 गते कुर्दिनँ, 25 गते अगाडि नै अनसन बस्छु।
उपसमितिले आइतबार डाक्टर केसीसँग भएको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन पास गरेको थियो। प्रतिवेदनमा कंग्रेस सांसद गगन थापाले फरक मत राखेका छन्। डाक्टर केसीले सरकारले गरिब जनता र विद्यार्थीको पक्षमा काम नगरेको बताए। सत्तारूढ नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो नाम क्रिस्चियन धर्मसँग जोड्ने प्रयास भएको गुनासो गरेका छन्। आज संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेपालले धर्म प्रचारका लागि नभएर आफू सरकारका लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउन मात्रै एसिया प्यासिफिक सम्मेलनमा सहभागी भएको बताएका हुन्। सम्मेलनमा सहभागी भएको विषयलाई लिएर आफ्नो दुष्प्रचार गरिएको उनको भनाइ थियो।
पटक उद्घाटन गर्ने व्यक्ति शेरबहादुर देउवा हुनुहुन्थ्यो। अनि विभिन्न कार्यक्रममा सहभागी हुने सुशील कोइरालाजी हुनुहुन्थ्यो। अनि उहाँहरू सबै क्रिस्चियन हुनुभयो र म त थाहा पनि थियो।
बैठकमा कंग्रेस सांसद दिव्यमणि राजभण्डारीले सरकार एउटा धार्मिक कार्यक्रमको आयोजक भएको भन्दै प्रश्न उठाएका थिए। जवाफमा नेता नेपालले एसिया प्यासिफिक सम्मेलनमा पहिलो पटक सहभागी हुने बीपी कोइराला भएको जवाब समेत दिए। कंग्रेसकै पूर्व प्रधानमन्त्री सहभागी हुँदा विवाद नगर्ने तर आफू सहभागी हुँदा विरोध गर्ने काम भएको वरिष्ठ नेता नेपालको गुनासो थियो। प्रभा, अब राष्ट्रिय सरोकार समिति सम्बन्धीको प्रसङ्ग रहेको छ।
पक्कै पनि मदन, र यसै सम्बन्धी खबर अब विस्तृतमा। राष्ट्रिय सरोकार तथा समन्वय समितिले संविधान सम्मत ढंगले प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको बैठकले प्रदेश र स्थानीय तहमा संविधान सम्मत ढंगले कर्मचारी समायोजन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिएको हो। कर्मचारीहरूको सेवा र सुविधा तथा वृत्ति विकासमा ध्यान दिन समेत निर्देशन दिएको छ।
विकासलाई बाधा अवरोध नहुने गरी सङ्घीय निजामती ऐन सेवा विधेयक, सङ्घीय निजामती सेवा विधेयक व्यवस्था गर्न सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयलाई चाहिँ हामी निर्देशन गर्छौँ।
समितिले संविधान र कानूनको पालना गर्न अझै बढी जवाफदेही बन्न पनि कर्मचारीलाई निर्देशन दिएको छ। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधान, कानून र राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखी सरकारले कर्मचारी समायोजनको कामलाई अघि बढाएको बताए।
भएर गर्ने गरिकन व्यवस्था गरिएकोले गर्दाखेरि त्यही बाटो हामी अगाडि बढेका छौँ।
कर्मचारी समायोजन अध्यादेशमा कर्मचारीहरूले असन्तुष्टि जनाइरहेका बेला समितिले सो सम्बन्धमा सम्बन्धित पक्षसँग छलफल गरी समस्या समाधानका लागि गम्भीर हुन सरकारलाई सचेत गराएको हो। पश्चिम नेपालका थारू समुदायमा देखिने सिकल सेल एनिमिया अन्य जातिमा पनि देखिन थालेको छ। बर्दिया राजापुरका बानिया, छेत्री, योगी र रैदास जातिमा समेत सिकल सेल एनिमिया भेटिएपछि जनस्वास्थ्यमा चुनौती थपिएको छ।
भेरी अञ्चल अस्पताल नेपालगञ्जमा हात खुट्टा जोर्नी दुख्ने र ज्वरो आउने समस्याले बारम्बार सताएपछि बर्दिया राजापुरका बानिया, छेत्री, योगी र रैदास जातिका मानिसले पनि चेक जाँच गराउँदा उनीहरूमा सिकल सेल भेटिएको हो। विगत लामो समयदेखि सिकल सेल एनिमियाको अनुसन्धान तथा उपचार सेवामा संलग्न चिकित्सकहरू समेत अन्य जातिमा सिकल सेल भेटिएको बताउँछन्। उनीहरूले बर्दियाको राजापुर क्षेत्रबाट उपचारका लागि आएका थारू बाहेक अन्य चार जातिमा सिकल सेल एनिमिया संक्रमण भेटिएपछि थप चुनौती आएको भन्दै सजग रहन आग्रह गरेका छन्।
नेपालमा चाहिँ थारू जातिमा चाहिँ पश्चिम, विशेष गरी पश्चिम नेपालमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा छ भने अरू जातिमा चाहिँ फाटाफुट्ट रूपमा देखिएको छ।
बारबर्दिया नगरपालिकामा पाठ्यक्रममै राखिएर सिकल सेलबारे पढाइ सुरु भइसकेको छ। भेरी अञ्चल अस्पतालमा 625 जना सिकल सेल बिरामी कार्ड बनाएर उपचार गराइरहेका छन्। पश्चिम नेपालका 10% थारू समुदायमा सिकल सेल समस्या रहेको अनुमान गरिएको छ। रगत कम हुने, कमजोर हुने, हात खुट्टा दुख्ने, ज्वरो आउने जस्ता लक्षण सिकल सेलको बिरामीमा देखिने चिकित्सकहरू बताउँछन्।
अरू डिस्ट्रिक्टको कम्पेरिजनमा जस्तै दाङ, बाँके, कैलाली यिनीहरूको सुर्खेत यिनीहरूको कम्पेरिजनमा चाहिँ विशेष गरी एकदम बढी मात्रामा चाहिँ देखिएको बर्दियाको पपुलेसनमा चाहिँ एकदम बढी सिकल सेल एनिमिया, थालासिमिया अनि अरू एबनर्मल हेमोग्लोबिनोप्याथीहरू देखिरहेछ।
सिकल सेलका बिरामीले नेपाल सरकारबाट 1 लाख बराबरको उपचार सुविधा पाउने गरेका छन्। 412 महिला र 215 जना पुरुष थारू समुदायका मानिसहरू सिकल सेलबाट संक्रमित छन्, जसमध्ये 450 बिरामी भर्ना नभएको र 177 जना बिरामी अस्पतालमा भर्ना भएर उपचार चलिरहेको छ। सिकल सेल रोग वंशानुगत रोग भएकाले बुबा आमालाई भएको रोग उनीहरूको बच्चाहरूलाई पनि हुने सम्भावना धेरै हुन्छ। जगेश्वर थारू, नेपालगञ्ज।
ललितपुरको बागडोलमा रहेको एक सोफा उद्योगमा शनिबार आगलागी भएपछि स्थानीयले त्यस क्षेत्रमा सञ्चालित सबै उद्योग बन्द गराउन माग गरेका छन्। औद्योगिक क्षेत्रको गतिविधिबाट बस्ती नै आगलागीको जोखिममा पर्ने भन्दै उनीहरूले ललितपुर महानगरको ध्यान आकर्षण समेत गराएका छन्।
ललितपुरको बागडोलमा सञ्चालित उद्योगले आगलागीको जोखिम बढाएको भन्दै स्थानीय आन्दोलित भएका छन्। शनिबार सोफा उद्योगमा आगोलागी भएपछि नजिकै रहेको बिके प्लास्टिक कटिङ सेन्टरलाई हटाउन माग गर्दै स्थानीयले ललितपुर महानगरपालिका कार्यालय घेराउ गरेका हुन्। वडा कार्यालय र महानगरलाई पटक पटक जोखिमको अवगत गराउँदा चासो नदिएको उनीहरूको आरोप छ।
नेपालीलाई धर्काउने र थर्काउने गरेर यिनीहरूले जबरजस्ती चलाइरहेछ कि यहाँ।
हटाउने भन्दा त ऊ त एकदम जितेर बस्ने, म जस्तो कोही छैन जस्तो, मैले जित्छु, यिनीहरूको म यहीँको मान्छे हुँ, यहाँको मान्छेको केही उस छैन जस्तो।
उद्योग साँझ 5 बजे बन्द गर्ने नियम भए पनि रातभर सञ्चालन गरिँदा स्वास्थ्यमा समेत प्रतिकूल असर परेको स्थानीयको भनाइ छ। यता उद्योग पनि घरको पर्खालसँग जोडिने गरी मापदण्ड विपरीत निर्माण गरिएको छ। स्थानीयको मागलाई व्यवस्था गर्दै आएका उद्योग सञ्चालक सरकारी निकायको अनुगमनका बेला भने उद्योग बन्द गरेर भाग्दै आएका छन्।
अनि हामी त्यहाँ स्थलगत निरीक्षणमा गयौँ। स्थलगत निरीक्षणमा जाँदा के पनि छैन। मैले
स्थानीयले सुरुवातीदेखि नै असहमति राख्दै आए पनि 9 वर्षदेखि उद्योग चलिरहेको छ। अझ महानगरले बन्द गर्ने निर्णय गरेको उद्योग नाम परिवर्तन गरेर चल्दा पनि सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन।
अब पालो एभिन्युज एट बिजनेसको।
सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने सामान्य गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 6.67 अङ्कले बढेर 1177.46 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.37 अङ्कले बढेर 249.93 अङ्कमा बन्द भएको छ। सोमबार 148 कम्पनीको 30,19,87,616 रुपैयाँ भन्दा माथिको 9,14,293 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका उत्पादन तथा प्रशोधन र अन्य बाहेक सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। नेपाल बैंक लिमिटेडको 8 करोड 59 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै हाथवे फाइनान्स कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 7% कमाएका छन्। किसान माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले भने झण्डै 4% गुमाएका छन्। बैंकको ब्याजदर नघट्नु, अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु र पुसमा लगानीकर्ताले बैंकको सावा र ब्याज तिर्नुपर्ने दबाव परेकाले शेयर बजारमा नेप्से परिसूचक निरन्तर घटिरहेको थियो। तर सोमबार भने शेयर बजारमा करेक्सन आउँदा नेप्से परिसूचक बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
वाइट बडी प्रकरणका दोषीलाई कारवाही गर्न लेखाले गर्यो अख्तियारलाई सिफारिस। मन्त्री अधिकारी भन्छन् म निर्दोष छु।
अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ।
आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध भ्रष्टाचार मुद्दा, 18 करोड भन्दा बढी बिगो दाबी।
सरकारले संसदलाई गलत जानकारी गराएको भन्दै चौतर्फी आलोचना। प्रधानमन्त्री भन्छन् तथ्याङ्क सही छ।
टिकापुर घटनाका आरोपी चौधरीलाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार, जिल्ला अदालतको आदेश सदर।
हिउँदे वर्षासँगै उच्च पहाडी क्षेत्रमा हिमपात। चन्द्रागिरी, फुलचोकी र दामनमा हिउँ खेल्न जानेको घुइँचो।
भारतसँगको सीमा स्तम्भ पुनर्निर्माणमा बेवास्ता, भन्सार पोस्ट सञ्चालनमा पनि लापरवाही।
त्यो बिचमा 50वटा पऱ्यो भने नि हामीले बनाउनु पर्छ।
र शहीद स्मारक ए डिभिजन लिगको उपविजेता सङ्कटा पराजित, एपीएफलाई पाँचौं स्थान।
अबको पालो हेभी न्युज एट स्पोर्ट्सको।
पल्सर शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो भएको सङ्कटा क्लब आफ्नो अन्तिम खेलमा सशस्त्र प्रहरी बल एपीएफसँग 2-1 गोल अन्तरले पराजित भएको छ। दोस्रो स्थान पक्का गरिसकेको सङ्कटाले एपीएफलाई हराउने अनुमान गरिएको थियो, तर एपीएफले सङ्कटा विरुद्ध उत्कृष्ट प्रदर्शन गर्यो। खेलको 23औं मिनेटमै अग्रता कायम गर्यो। आशिष लामाको पासमा युवराज खड्काले गोल गरे र पहिलो हाफमा एपीएफले 1-0 को अग्रता कायम गर्यो। दोस्रो हाफमा पनि सङ्कटा खेलमा फर्कन सकेन। 71औं मिनेटमा सुदीप श्रीखाकारको फ्री किकमा राजन गुरुङको हेडरले जाली चुम्यो र एपीएफले सङ्कटा विरुद्ध अग्रता दुगुना गरेको थियो। 2-0ले पछि परेपछि खेलको 84औं मिनेटमा सेड्रिकको प्रहारलाई सुदीप सिकाकारले गोल लाइनबाट बचाएका थिए। लगत्तै सौजन राईको प्रहारलाई पनि विश्वास उदासले गोल लाइनबाट बचाउँदा सङ्कटाले गोल गर्ने दुई सुनौलो मौका गुमाएको थियो। निर्धारित 90 मिनेटको खेलमा एपीएफले 2-0 को अग्रता कायम गर्यो भने इन्जुरी टाइमको तेस्रो मिनेटमा सङ्कटाले एक गोल गर्यो। टिबक्स बाहिर सङ्कटाले फ्रीकिकको अवसर प्राप्त गर्यो। लक्ष्मण रुचालको आकर्षक फ्रीकिक सुन्दर गोलमा परिणत हुँदा खेल 2-1 को स्थितिमा पुगेको थियो। एक गोल फर्काए लगत्तै सेड्रिकले गोल गर्ने अर्को एउटा मौका गुमाएका थिए र सङ्कटालाई 2-1 ले पराजित गर्दै एपीएफले 3 अङ्क जोडेको छ। यो जितमा 3 अङ्क बनाएको एपीएफले कुल 23 अङ्क बनाएको छ। 23 अङ्क जोड्दै एपीएफले यो पटकको लिग 5औं स्थानमा सकाएको छ। लिगको उपविजेता बनिसकेको सङ्कटाले भने 28 अङ्कका साथ लिग पूरा गरेको छ। लिगको अन्तिम दुई खेल सोमबार हुनेछन्।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। एस्ट्रोनोमीको नाम सुन्न साथ हामी ज्योतिष शास्त्र अनुसार भाग्य दशाको कुरा सोच्न थाल्छौँ, तर यो विज्ञान हो, खगोल विज्ञान। भाग्य दशा भन्दा धेरै बृहत छ यो विज्ञान। क्षुद्र ग्रह पत्ता लगाउँदै बालश्रम उन्मूलन अभियान। खगोल विज्ञानका विभिन्न पक्षहरूका बारेमा ज्ञान बाँड्दै आइरहेको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले क्षुद्र ग्रह अर्थात् एस्टेरोइड्स पत्ता लगाउने काममा बालबालिकालाई खटाएको छ। हातमा ल्यापटप अनि मनमा केही सिक्ने उत्साहका साथ बसिरहेका यी विद्यार्थीहरू अन्तरिक्षका बारेमा ज्ञान दिन आएका हुन्। यो नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा आयोजित कार्यशाला हो। विद्यार्थीहरूले अन्तरिक्षमा घुमिरहेका क्षुद्रग्रह अर्थात् एस्टेरोइड्सहरू कसरी पत्ता लगाउने भन्ने बारे ज्ञान लिँदैछन्।
एस्ट्रोरोइडहरू चाहिँ पत्ता कसरी लगाउने भनेर सिक्यो। अनि एस्ट्रोरोइड चाहिँ पत्ता लगाउन मलाई त पहिला सुरु पत्ता लगाउन कस्तो इजी होला जस्तो लाग्थ्यो, तर यहाँ आएर थाहा पाएँ त्यति इजी हुँदैन रहेछ।
सामुदायिक विद्यालयका विद्यार्थीहरू पनि निजी विद्यालयका विद्यार्थीहरूभन्दा कुनै पक्षमा कम हुँदैनन् भनेर आत्मविश्वास बढाउनु यो कार्यशालाको मुख्य उद्देश्य रहेको थियो।
मैले यहाँ आएर चाहिँ एकदमै नयाँ नयाँ अनि धेरै कुरा, I'm just in grade 9, अनि त्यसपछि बुकमा त्यस्तो साह्रो अहिले हामीले यहाँ सिकेको नलेज केही पनि थिएन।
म चाहिँ मेरो इन्ट्रेस्ट र डेभिएसन प्यासन नै स्पेस साइन्समा भएको कारणले आएको खासमा चाहिँ यहाँ। यसले चाहिँ मलाई राम्रो प्लेटफर्म दिएको छ। जस्तै हामीले यहाँ सिकियो, जस्तै एउटा एस्ट्रोइड सर्च गर्नको लागि के के चाहिन्छ, कसरी सर्च गर्न सकिन्छ, त्यो कुरा चाहिँ हाम्रो यहाँ सुरेश दाइले सिकाउनु भएको छ। यो कुराले मेरो भविष्य नै चेन्ज गर्छ जस्तो लाग्छ।
यो कार्यक्रम गत साता काठमाडौँ वसुन्धरा स्थित साउथ वेस्टर्न स्टेट कलेजमा भएको थियो।
एस्ट्रोइड भनेको खासै केही पनि थाहा थिएन कि यो मतलब कस्तो टाइपको हुन्छ, यो कसरी चिन्ने यसलाई होइन। अहिले यहाँ आएर एस्ट्रोनट त्यस्तो त्यस्तो थ्रुबाट हामीले चिन्न सक्छौँ भनेर अलिअलि जानकारी पाइरहेको छौँ।
यो कार्यक्रम 2 दिनको हाम्रो कार्यशाला हामीले गरिरहेछौँ। यो चाहिँ हाम्रो All Nepal Asteroid Search Campaign जुन 28 तारिकदेखि सुरु भएको थियो डिसेम्बर, त्यसमा भाग लिने 30वटा टोलीहरूलाई कसरी क्षुद्रग्रह खोज गर्ने इफेक्टिभ तरिकाले भन्ने सिकाउने उद्देश्यले गरिएको हो र त्यही अनुसार भाइ बहिनीहरूलाई सिकाइरहेका।
यहाँ 25वटा विभिन्न विद्यालयका 100 भन्दा बढी विद्यार्थीले भाग लिएका थिए। सहभागीहरूलाई 30वटा गरी विभिन्न समूहमा विभाजित गरेर क्षुद्रग्रह कसरी पत्ता लगाउने भनेर व्यवहारिक ज्ञान सिकाइएको थियो। स्थानीय सरकारले चाह्यो भने आफ्नो क्षेत्रमा बालश्रम हटाएर अनिवार्य शिक्षा लागू गर्न सक्छ।
बालश्रम उन्मूलनका लागि भीमदत्त नगरपालिका वडा नम्बर 7 ले वडाका विभिन्न स्कुलमा चेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। वडा नम्बर 7 ले जनसेवा माध्यमिक विद्यालयमा गरेको अन्तर्क्रिया र छलफल कार्यक्रममा बालबालिकाहरूले बालश्रमिक बन्न नहुने र आफ्नो छिमेकमा यस प्रकारका समस्या रहेको भए जानकारी गराउन समेत अनुरोध गरिएको छ। कार्यक्रममा बालबालिकाहरूले गीत र कविताको माध्यमबाट भेदभाव र चेलीबेटी बेचबिखनका समस्याका बारेमा चर्चा गरेका थिए। वडा नम्बर 7 ले एक वर्षभित्र आफ्नो वडालाई बालश्रम मुक्त वडा घोषणा गर्ने र सबै बालबालिकाहरूलाई अनिवार्य शिक्षाको व्यवस्था गर्ने योजना बनाएको छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट एन्टरटेनमेन्टको।
चलचित्र हृदयभरि बन्ने पक्का भएको छ। सुरज सुब्बा नाल्बोको निर्देशन रहने चलचित्रलाई चन्दन शाह र निकेश लिम्बूले निर्माण गर्ने भएका हुन्। चलचित्र शुद्ध प्रेम कथामा बन्ने जनाइएको छ। आज एक कार्यक्रमका बीच घोषणा भएको चलचित्रमा पल शाह र नवनायिका श्रद्धा छेत्रीको मुख्य भूमिका रहनेछ। चलचित्र फागुन 22 गतेदेखि फ्लोरमा जाने बताइएको छ। आफूले चलचित्र निर्माण मात्र गर्ने र बाँकी जिम्मा दर्शकहरूलाई दिने निर्देशक नाल्बोले बताए।
प्रेम कथामा आधारित चलचित्र हो र अहिले चाहिँ म दर्शक सामु हाम्रो सिनेमाको विषयमा प्रेम कथा हो मात्र भन्न चाहन्छु। बाँकी त भदौ 27 गते यहाँहरू हलसम्म आइदिनुहुन्छ र त्यसपछि निकेश लिम्बू, सुरज सुब्बा नाल्बो र चन्दन शाहले के चिज पस्किनु खोजेको छ त्यति बेला मात्र भन्छौँ हामी।
हँसिया, ब्लाइन्ड रक्स, रातो घर जस्ता चर्चित फिल्म दिइसकेका निर्माता निकेश लिम्बूले अहिलेसम्म गरेका चलचित्रभन्दा फरक रहेकाले निर्माण गर्न लागेको बताए।
जुन मेरो स्टोरी थियो त्यो स्टोरी चाहिँ मलाई दाइले सुनाउनु भयो, म उहाँसँग इम्प्रेस भएँ। त्यस पछाडि मैले हामी शाह प्रोडक्सन डिके फिल्मसँग कोलाबोरेसन गरेर गर्दैछु होइन। मैले अघि भनिहालेँ, मलाई मेन म इम्प्रेस हुनुको कारण चाहिँ यो डिफ्रेन्ट स्टोरी भयो। आजसम्म मैले गरेको डिफ्रेन्ट भयो, यो डिफ्रेन्ट लभ स्टोरी भयो, अलिकति कमर्सियल पनि जान्छ कि भन्ने आशा छ। त्यस
चलचित्रमा अर्जुन पोखरेल, हरि लम्साल र दीपक शर्माको सङ्गीत रहनेछ भने कविराज गहतराजको कोरियोग्राफी रहनेछ। पल शाह, श्रद्धा छेत्री, सलोन बस्नेत, रेखा लिम्बू, निर्मल शर्मा, कविता रेग्मी लगायतका कलाकारको अभिनय रहने चलचित्रलाई डिके फिल्म्सले बजारमा ल्याउने भएको हो।
अबको पालो अहिलेसम्मका खास खास खबरको। सरकारले आगामी चैत दोस्रो साता हुने नेपाल लगानी सम्मेलनको तयारीमा जुट्न नेपाली दूतावासहरूलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सम्मेलनको आवश्यक तयारी गर्न विभिन्न देशमा रहेका नेपाली दूतावासहरूलाई निर्देशन दिएको जानकारी दिएका हुन्। सोमबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले राजदूत नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कलाकारहरूलाई राष्ट्र निर्माणको अभियानमा सहभागी हुन आह्वान गरेका छन्। काठमाडौँमा नेपाल कमर्सियल आर्टिस्ट सङ्घले गरेको कार्यक्रममा मन्त्री बास्कोटाले नेपालको कला मुलुकलाई धनी बनाउने आधार भएको भन्दै अभियानमा जुट्न कलाकारहरूलाई आह्वान गरेका हुन्। कार्यक्रममा हेमगंगा महिला कला प्रतिभा पुरस्कार मोरङकी सरोजा खड्गीलाई प्रदान गरिएको थियो। सरकारले चालु आर्थिक वर्षभित्रै सबै स्थानीय तहमा मोबाइल एप्लिकेसन सञ्चालनमा ल्याउने तयारी गरेको छ। स्थानीय तहका नागरिकलाई प्रदान गरिने सबै सेवा सहितको सूचना समावेश गरिएको मोबाइल एप्लिकेसन स्थानीय तहमा सञ्चालनमा ल्याउने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले जानकारी दिएको हो। अहिले 200 भन्दा बढी स्थानीय तहमा मोबाइल एप्लिकेसनको पहुँच पुगेको छ। सरकारले काठमाडौँको त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पताललाई अस्पताल परिसरमा रहेको गुठीको जग्गा उपलब्ध गराउने भएको छ। आज अस्पतालको स्तर उन्नति गरिएको बहिरङ्ग सेवाको उद्घाटन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपाल आँखा अस्पतालको सेवालाई विस्तार गर्न अस्पताल परिसरमै रहेको गुठीको जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाएकी हुन्। उनले त्यसका लागि सरकारले गुठीसँग कुरा गरिरहेको पनि जानकारी दिइन्। अस्पतालले 70 लाखको लगानीमा बहिरङ्ग सेवाको स्तरोन्नति गरेको हो। पूर्वी पाल्पाको रामपुर नगरपालिका 4 का भलबहादुर कुमालको हत्या भएको छ। प्रहरीका अनुसार सोही ठाउँका मनोज थापाले खुर्पा प्रहार गरी कुमालको हत्या गरेका हुन्। अभियुक्त थापाले प्रहरीसँगको बयानमा आफूले हत्या गरेको स्वीकारेका छन्। घरमा आएर श्रीमतीसँग झैझगडा गरेको अवस्थामा कुमाललाई सम्झाएर पठाए पनि पुनः आई झैझगडा गरेकाले घरभित्रबाट खुर्पा झिकेर हिर्काउँदा मृत्यु भएको उनले बताएका छन्। यसैबीच प्रहरीले भने अभियुक्त थापालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।